अध्यक्षमा श्री नगेन्द्र प्रसाद रोहिला,
उहाँलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
उपाध्यक्षमा श्री गोपाल रावतज्यू।
ल,
आशीर्वाद
आदर्श टोल बस्ने।
रुद्रप्रसाद रोहिलाको छोरा म सम्पूर्ण टोलवासीहरूले अब एक कार्यकाल चाहिँ तैँले गर्न त भनेर जिम्मेवारी दिनुहुने सम्पूर्णलाई म पुनः आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले भ्याएसम्म, जानेसम्म, बुझेसम्म पक्कै पनि म यस संस्थाको हित र उन्नति र टोलको उन्नतिको निमित्त दिलो ज्यान लिएर गर्नुपर्ने कार्य, संस्थागत गर्नुपर्ने कार्यलाई म पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
नगेन्द्र प्रसाद रोहिलालाई समर्थन गरेर आफ्नो उम्मेदवारी झिक्नुहुने हाम्रो यस टोलका बौद्धिक व्यक्तित्व आदरणीय अर्जुन प्रसाद कोइरालालाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु, छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू र यो निर्वाचन मण्डलका अध्यक्षज्यू र यहाँ उपस्थित बौद्धिक व्यक्तित्वहरू र यो आजको खुसीको एउटा क्षण हामीले यहाँ ल्याएका छौँ। यो खुसी बरकरार राख्नका लागि, दिगो विकासको लागि हिजो आदर्श टोलमा भएका कमी कमजोरीहरूलाई पुनः यी कमजोरीहरू नदोहोरिउन्। कार्य गर्दै जाँदाखेरि कमजोरीहरू त हुन्छन् नै, को बढी को माथि को तल भन्ने खालका कुराहरू, तर यो कोही व्यक्तिगत थिएन। एउटा समाजमा काम गर्दै गर्दाखेरि कहिलेकाहीँ विवाद पनि हुन्छ, तर विवाद के का लागि हुन्छ भन्ने खालको सकारात्मक सोचलाई बदल्ने हो भने त्यहाँ विवाद हुन पनि जरुरी छ। विवाद भएपछि त्यहाँबाट आउने प्रस्फुटन जो हुन्छ खारिएर आउँछ र त्यसले एउटा दिगो विकास लिन्छ भन्ने खालको कुरो यो हामी अहिले अभ्यासको क्रममा छौँ। र विगतका लामो समयदेखि आज दशौँ वर्षसम्म यो टोल विकास चलिरहँदा उतार चढावहरू थिए। हामी नयाँ मान्छेहरू मात्रै थियौँ अथवा यहाँ बसोबास नयाँ हुँदै गयो, मान्छेहरू अझै जुटेर आउनुभयो, अझै खारिएको मान्छे र आफूले अझै मान्छेहरू नयाँ नयाँ मान्छेहरू आउँदै हुनुहुन्छ र बौद्धिक व्यक्तित्वहरू यहाँ जोडिँदै हुनुहुन्छ। र हिजो किन कमजोरी भयो त भन्दाखेरि यहाँ गर्ने मान्छेको एउटै मात्रै मान्छे त्यहाँ हामीले उभ्याउन सक्यौँ, अरू मान्छे उभ्याउन सकेका रहेनछौँ। अब त धेरै मान्छेहरू जुटिसकेछ नि त। हिजो नयाँ नयाँ टोल विकास बन्दै गर्दा र अहिले 10 वर्ष गर्दाखेरि हामीले के गर्दा भन्दा कामलाई पनि खारिने एउटा मौका पाएका छौँ। यो एउटा अभ्यास हो। कसरी जाँदा चाहिँ ठिक हुँदो रहेछ त, एकल जाँदा ठिक हुँदो रहेछ कि हिजो अभ्यास हामीले गरेर आयौँ। कसैले 7 वर्ष एकल चलायो होला, कसैले के अरे 3 वर्ष कार्यकाल चलाउँदै गर्दाखेरि त्यहाँ एक्लो महसुस भएछ। भइसकिसकेपछि त्यसलाई मिश्रित के हो त, यो अभ्यासको कुरा हो। यसमा कुनै त म भन्ने कुरै छैन। किन समाजमा काम गर्नका लागि कुनै पद पनि चाहिँदैन, पद बिना पनि काम गर्न सकिन्छ। किनभने यो समाजमा हामीले दिने योगदान हो। यसले गरो, त्यसले गर्ने, उसले गरे, उसैको मात्रै त हो नि भन्ने खालका यी तिक्ततालाई त्याग्दै अबको यो कमिटी, नयाँ कमिटीले एउटा यस्तो सन्देश दिन सकोस्। र यो आदर्श टोल छँदैछ, आदर्श टोलमा अझै इँटा थप्ने काम र एउटा चाहिँ यहाँ चाहिँ सभ्य नागरिकहरूको बसोबास हुन्छ है भन्नेको सन्देश चाहिँ जान्छ भन्ने मलाई लागेको छ। र मैले अलिकति एक कदम पछि हट्दाखेरि यो कार्य सफल हुन्छ भने मैले त्याग्न पनि सक्नुपर्छ भन्ने क्षमता भएर मात्रै आउनुपर्छ। मैले रोकेर मात्रै यहाँ हुँदैन, मैले त्याग्दाखेरि पनि त्यहाँ सफलता हो, त्यो पनि सफलता हो भन्ने लागेर र यो कार्यकालको एकदमै हामीले अपेक्षा गरेका छौँ। हिजोका दिनका तिक्तताहरूलाई यहीँ त्याग्दै आजदेखि नयाँ समाजको एउटा निर्माण हुन्छ भन्ने आशा राख्दै यहाँहरूलाई शुभकामना प्रदान गर्दै, नवनिर्वाचित टिमलाई शुभकामना प्रदान गर्दै मेरा शब्दहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धन्यवाद। यो आदरणीय
एकछिन हामीले शुभकामना दिने चाहिँ प्रमाणपत्र लिएर चाहिँ शपथ
होइन अध्यक्षको अनुमतिले यो जुन हिजो हामीले एउटा सहमतिमा पुगेका छौँ, त्यो सहमतिमा पुगेको टिमलाई निर्वाचन मण्डलले दिएको लिस्टलाई घोषणा गर्नका लागि यसै टोलका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व वेद विक्रम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। नाम घोषणा गरिदिन हुन अनुरोध गर्दछु।
र हाम्रो हिजो अनौपचारिक बैठक बसेर हामीले निर्णय गरेका थियौँ र यसै अनुसार यो नामावली हामीले तयार गरेको थियौँ। यो नामावली चाहिँ म भन्न गइरहेको छु र हाम्रो हिजोको निर्णय अनुसार अध्यक्षमा श्री नगेन्द्र प्रसाद रोहिला,
उहाँलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
उपाध्यक्षमा श्री गोपाल राउतज्यू,
ल,
श्री शोभा कालाखेती दाहाल, कोषाध्यक्षमा श्री निर्मला कटेल, यहाँ कटेल मात्रै लेखेको रहेछ सरी, सहसचिवमा श्री कुमार घिमिरे, त्यस्तै गरी यसमा होमप्रसाद दाहाल सर, अर्को हाम्रो शम्भु प्रसाद लम्साल sir, Tek Prasad Lamsal sir, Tek Prasad Dhamala sir, सरै सर हुनुभएको छ। अबको कार्य हाम्रो राम्रो हुनेछ। अर्को इन्दिरा राउतज्यू, हाम्रो महेन्द्र श्रेष्ठ दाई र अर्को टिकाराम अधिकारीज्यू। र यति हाम्रो 11 सदस्य हामीले हिजो निर्णय गरेको थियौँ र अब यसलाई चाहिँ हामी
औपचारिकमा उहाँलाई अध्यक्ष मण्डलको अध्यक्ष,
निर्णयको लागि म अध्यक्ष मण्डलको अध्यक्ष हाम्रो प्रहलाद सरलाई गरेँ।
अध्यक्ष मण्डलको अध्यक्ष, धेरै धेरै धन्यवाद। हामीले हिजो नवनिर्वाचित कमिटी हामीले प्राप्त गरिसकेका छौँ। यो हाम्रा लागि अत्यन्तै खुसीको क्षण हो र अब यो टिमलाई हामीले जुन निर्वाचन कमिटी थियो त्यो कमिटीलाई हामीले के उद्घोष गरेका थियौँ भने अस्ति हाम्रो साधारण सभाले हामी यो कमिटी हामी आफै निर्माण गर्छौँ, तपाईँहरूलाई हामी कुनै दुःख दिँदैनौँ, हामीले निर्माण गरे पश्चात तपाईँहरूको चाहिँ उपस्थितिका लागि हामी निमन्त्रणा गर्छौँ भनेका थियौँ। त्यसैले आज निर्वाचन मण्डलको अध्यक्ष आउनु भएको छ। निर्वाचन मण्डलको अध्यक्षलाई हामीले नवनिर्वाचित कमिटीको लिस्ट प्रदान गरिसकेका छौँ र अब यो लिस्ट सँगसँगै हामीले यो निर्वाचन कमिटी उहाँलाई जिम्मा लाए पश्चात त्यो प्रस्ताव अगाडि बढाइदिनका लागि अध्यक्ष मण्डलका अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु।
हजुर आउने, बस्ने आउने।
हामीले एउटा कुरा के बुझ्न जरुरी छ भने यसरी साधारण सभाहरू धेरै रोकिने गर्छन्, धेरैवटा साधारण सभा रोकिएका पनि छन्।
यहाँ त खाली
प्रस्तावमा आइयो, कसैले समर्थन गरे हैन, तपाईँ उठ्नु पर्छ है भनेर उठाएको, आफै मात्रै उठेको होइन, अर्काले उहाँ उद्देश्यले उठाएको र प्रस्तावक र समर्थक बसेको अर्थ पनि त्यही हो। तर उहाँले फेरि पनि जुन उद्देश्यका साथ महान विचारले त्याग गर्नुभयो, उहाँलाई सबैले एकपल्ट जोरदार तालीले सम्मान जनाइदिन्छ र उठिदिन पनि अनुरोध गर्दछु म एकपल्ट। ल ल अर्जुनलाई एकदम धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो उपाध्यक्ष पदमा पनि यस्तै थियो, सचिव पदमा पनि यस्तै थियो, सहसचिवमा पनि यस्तै थियो। त्यति बेलै सहसचिव पदमा हामीलाई पुष्पजीले छोडिदिनु भयो होला होइन, पुष्पजीले छोडिदिनु भयो, उहाँलाई पनि एकदम गडगडाक तालीले त्यति बेलैको लागि यो चाहिँ पनि। अब उपाध्यक्ष र सचिवज्यू पनि मिलेर आउनुभएको छ, उहाँहरूलाई पनि जोरदार ताली। सदस्यहरू तपाईँहरूलाई एकदम सबै बराबर आउनुभएको थियो, जति चाहिएको थियो त्यो हामी अझ एक स्टेप मास्तिरैका भएका रहेछौँ भन्ने कुरा पनि बुझिनुपर्छ। नेतृत्व गर्न हामी सदस्यभन्दा पनि पदाधिकारीमाथि जोडतोड गरिरहेका थियौँ, त्यो कारणले गर्दा अझ राम्रो। र यो टोललाई अझै 3 वर्षमा जति आजसम्म गरियो त्योभन्दा मास्तिर हामी गतलाई कहिले केही पनि भन्नु हुँदैन। जति जान्नुभयो, जति सक्नुभयो, जे जे गर्नुभयो त्यसैलाई धन्यवाद हो। र अबबाट अगाडि ल्याउने तपाईँको हातमा आएको छ। यो जुन नयाँ टिम आउनुभएको छ, यहाँहरूलाई 3 वर्ष कार्यकालको लागि हार्दिक बधाई तथा शुभकामना हाम्रो निर्वाचन समितिको तर्फबाट। सबै टोलवासीहरूको मन जितेर काम गर्नुहोस्। कसैलाई पनि अस्ति आएर त काखा पाखा गर्ने खालको भेदभाव रहित काम गर्नुहोस्। आखिरी पार्टी आफ्नो ठाउँमा छ, पार्टीकै काम गर्ने भने आउनुहोस् न, काङ्ग्रेस पनि छ, कम्युनिस्ट पनि छ, अरू अरू दुनियाँ छन्, त्यहाँ आउँ, त्यहाँ लडाइँ झगडा गरौँ। फेरि यहाँ चाहिँ हामी सद्भाव, हाम्रो योपल्ट नारा पनि निस्किरहेछ, के छ सर? सामाजिक सद्भाव, एकता र आजको आवश्यकता। यस्तो राम्रो नारा लिएर हिँड्नुभएको छ, यो नारालाई साकार पारौँ भन्दै र तपाईँहरूलाई अगाडि नै सबैलाई बोलाइसक्नु भएको छ र यो निर्वाचित पदाधिकारीहरूलाई, सदस्यज्यूहरूलाई अब पहिले चाहिँ अबिर लगाइदिएर उहाँहरूलाई तपाईँहरू सबैले हाम्रो संस्थापक अध्यक्षज्यू पहिले अगाडि बढिदिनुहोस्, त्यहाँबाट फेरि सेकेन्ड अध्यक्ष, अनि तपाईँहरू अरू पनि आउन आउ
शब्दबाट सम्मान गर्नु।
साथीहरू कोही मेरा त हराएछ नि त, म पो अपाङ्ग भएछु।
राम्रो काम गरेर सबैको चाहिँ मन जितेर,
आशीर्वाद।
सबैको चाहिँ मन जितेर राम्रो काम गरेर आफ्नो कार्यकाल बिताउनु।
यो अलिक लिनु, अलिक थोरै। ल
जय हो भगवान्। सबैले मानेको छ, मान्ने काम गरेर आफ्नो कार्यकाल बिताउनु। फेरि पनि यिनै मान्छे चाहिन्छन् भन्ने चाहिँ एकदम बनाउनु है, राम्रो काम गरेर जय होस्।
अब नि प्रमाणपत्र प्रमाणपत्र तपाईँले बोलाइदिनु कि, अनि म अन्त पछाडि शपथ खुवाउने। ल म लेख्दै बिर्सिनु, मेरो फेरि चाहियो नि त मेरो त
सोचिरहेका साथ लाग्नु होला, शिक्षकहरूले हाँक्नुपर्छ अबको भनेको। अब फेरि अध्यक्ष
यो लानु न मलाई चाहियो,
होइन नि त।
अध्यक्षको दावेदारी भएर चाहिँ राम्रो काम लिएर आउनु होला।
मलाई किन चाहियो?
ए
शिक्षककै सङ्ख्या बढी भयो क्या?
होइन, यो रबै बोकेर यो एकजना दिनु निर्मलालाई यो मिलाइदिनु अनुरोध प्रदान गरिदिनु न, यता पनि
शिक्षकको सङ्ख्या अलिक बढी छ।
धन्यवाद। यहाँहरूले अबिर जात्रा गरेर यहाँहरूलाई बधाई तथा शुभकामना दिनुभएको छ। यो रातो अबिर लगाइएको छ, त्यसै गरी नै 3 वर्षको कार्यकाल यस्तै उज्यालो होस् भन्न चाहन्छौँ।
लगाइदिनु।
ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। म कार्यक्रमलाई अलिकति अगाडि बढाउन चाहेँ।
अति राम्रो हो
ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले अबिर लगाएर सम्मान गरिदिनु भएको छ। जसरी आज यहाँहरूको निधारमा रातो टिका अबिर लगाइएको छ, 3 वर्ष कार्यकाल सदैव यस्तै उज्यालो रहोस्। यहाँहरूलाई कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब हाम्रो प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ र प्रमाणपत्र वितरण गरिदिनु हुन
कागज छ है एउटा।
यस आदर्श टोल विकास संस्थाको निर्वाचन मण्डलका अध्यक्षलाई प्रमाणपत्र वितरण गरिदिनु हुन र सहजीकरण गरिदिनु हुन आदरणीय दिदी निर्मला घिमिरेलाई, सँगसँगै टोल विकासका संस्थापक अध्यक्ष वेद विक्रम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री नगेन्द्र प्रसाद रोइला अगाडि आइदिनु होला। जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष गोपाल राउत, ताली बजाउन नबिर्सिनु होला यहाँहरूले। यसै गरी सचिवमा हुनुहुन्छ श्री शोभा, यहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक।
हातमा आयो जिम्मेवारी।
यसै गरी कोषाध्यक्ष निर्मला कटेललाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाउन कन्जुसाइ नगर्नु होला। भाइ होइन, यहाँ सिरियल नम्बरमा ए त्यहाँ कुन कुन छ मलाई भन्नु न। यसै गरी सहसचिवमा कुमार घिमिरे, यहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भनिहाल्नु न।
सदस्यमा हुनुहुन्छ टेक प्रसाद धमला, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अझै फोटो खिच्न बाँकी नै छ।
त्यसै गरी इन्दिरा राउतलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकचोटि सबै प्रमाणपत्र लिएर बस्नु एउटा।
इन्दिरा राउत। त्यसै गरी शम्भु प्रसाद लम्सालज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ठिक छ कि होइन? लामो चाहिन्छ।
यसै गरी होमप्रसाद दाहालज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले ग्रुपमा आउँछ, तपाईँ चाहिँ जाउँ न, मिलाउँ न।
यसै गरी टिका राम अधिकारीज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ए ब्यानर चाहिँ अहिले भर्खर आयो, होइन कहिलेकाहीँ ढिलो हुन्छ, यसलाई पोजिटिभ वेबाट हेर्नु।
त्यो झ्याल खोलेर टी टाँसौँ न।
यसै गरी महेन्द्र कुमार श्रेष्ठलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
झ्याल खोलेर चिया पिउँ न।
ताली ताली ताली।
यहाँहरू सम्पूर्णलाई फेरि पनि बधाई भन्न चाहन्छु। र अब हाम्रो कार्य ग्रहणको रहेको छ र सम्पूर्ण नवनिर्वाचित कमिटीलाई शपथ ग्रहणको कार्यक्रम रहेको छ र सम्पूर्ण नवनिर्वाचित कमिटीका पदाधिकारी तथा सदस्यहरूलाई उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु र शपथ तथा गोपनीयता उद्घोष गरिदिनु हुन निर्वाचन मण्डलका अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु।
त्यो राखेर हुन्छ, त्यो राख्नु, एकछिन राख्नु। ल, हामी सामाजिक सद्भाव र एकता आजको आवश्यकता आदर्श टोल विकास संस्थाको यो तेस्रो अधिवेशन, तेस्रो होइन अधिवेशन, दसौँ वार्षिक साधारण सभा होइन, तेस्रो अधिवेशन, दसौँ वार्षिक साधारण सभा र तेस्रो अधिवेशनबाट निर्वाचित भएका छौँ। यहाँहरूले आदर्श टोल विकास संस्थाप्रति समर्पित भएर काम गर्नुपर्छ। आज तपाईँहरूले कसम खानुहुन्छ, बिहे गरेर सात फेरो लाए जस्तै आज चाहिँ शपथ ग्रहण गर्नुहुन्छ र यो शपथ ग्रहण गरिसके पश्चात मात्रै तपाईँहरूको पद बहाली सुरु हुने हुन्छ। शपथ नगरुन्जेलसम्म कहिले पनि हुँदैन फेरि। र म शपथ ग्रहण गराउन गइरहेको छु। यहाँहरूले लेखेको बेहोरा त्यहाँ छँदैछ। बस्ने भन्ने ठाउँमा तपाईँको बुवा या श्रीमानको नाम, स्त्रीले श्रीमानको नाम र श्री अब छोरा मान्छेहरूले चाहिँ बुवाको नाम छ त्यहाँ। यसरी किन हामी टोलभित्र भएकोले गर्दाखेरि हामीले श्रीमानसँग जोडेर ल्याएको हो। र म भन्ने ठाउँमा आफ्नो नाम, कार्य समितिको पदमा भनेर ड्यास छ, अध्यक्षले अध्यक्ष आफ्नो आफ्नो पद भनिदिनु होला, अरू सबै कुराहरू त्यहाँ छँदैछन्। ल सुरु। र दाहिने हात जहिले पनि माथि। अब हामी साधारण सभा समक्ष कसम खाँदैछौँ यसरी, धेरै माथि पनि ठिक्क है।
कुम खास कट्ने कुम नकटाइ हो,
यो चाहिँ हाम्रो शपथ ग्रहणको। इन्दिरा अलिक अगाडि कहाँ छेलिएर भोलि पर्सि मैले खाएकै थिइनँ भन्न पाइँदैन। यो त भिडियो आउँछ नि त, फोटो आउनु पऱ्यो नि त। ल,
रखाइ मिलेन होला ट्याक्कै यसरी यो सेपमा कुम नकटाइ
कोशी प्रदेश सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 1 आदर्श टोल बस्ने
छोरा
को छोरा छोरी श्रीमती म
ममा रोकिने।
ले आदर्श टोल विकास संस्थाको कार्य समिति पद भन्नुहोस्, पदमा रही शपथ लिन्छु कि यो संस्थाको हित विपरीत कार्य गर्ने छैन। संस्थाको गोपनीयता पदमा रहँदा वा नरहँदा भङ्ग गर्ने छुइनँ। आफ्नो ज्ञान र विवेकले भ्याएसम्म संस्थाको हितका निम्ति मन, वचन र कर्मले कार्य गर्नेछु। धन्यवाद।
धन्यवाद। यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीले कार्यक्रम अलिक अँध्यारो पनि भइसकेको छ, हामी एकदम छोटो मिठो कार्यक्रम गर्नेछौँ र यो नवनिर्वाचित कमिटीलाई बधाई तथा शुभकामना व्यक्त गरिदिनु हुन यस टोलका बौद्धिक व्यक्तित्व आदरणीय कृष्ण प्रसाद बास्तोलालाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दिनेश भाइ, आज यस निर्वाचन मण्डलका निर्वाचन संयोजक प्रहलाद दाहालज्यू, निर्वाचित अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिव, सहसचिव, कोषाध्यक्षज्यू र चारैजना सदस्य साथीहरू, संस्थापक अध्यक्षज्यू, संस्थापक निर्वाचित निवर्तमान उपाध्यक्षज्यू, निवर्तमान सदस्यज्यूहरू, हाम्रो शारीरिक अस्वस्थ रहनुभएका हामीले मान्नुपर्ने आदरणीय व्यक्तित्व काजीबहादुर थापाज्यू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, आज गङ्गा मार्गले मेरो एकचोटि गेट क्रस गरेको दिन मैले त्यो महसुस गरेको छु। यहाँले शपथ पनि खाइसक्नु भएको छ। मलाई लाग्छ मैले हिजो वेद विक्रम सरसँग पनि कुरा गरेँ, यो चाहिँ नै संस्थाको विधान मस्यौदामा म पनि त्यत्तिकै सक्रिय भएर रहेँ। जुन बेला संस्था दर्ता भयो त्यतिखेर 3-4 वर्षसम्म हामीले यसै गरी मिसाएर समिति बनाएका थियौँ। बिचमा हराइयो, आज फेरि बटुलिएको छ। यसको सदा भलो होस्, उन्नति होस्, हामी पछाडि रहन्छौँ। तपाईँहरूका खसी बाख्रा, तपाईँका घडेरी बेचेर बाटो हाल्ने होइन, माग्ने लेख्ने कुरामा तपाईँहरूलाई साथ दिनु पऱ्यो, हामी पनि दिन तयार छौँ। यो कुरालाई यहाँदेखि कहाँसम्म जानुपर्छ, हामी पुराना नयाँ जाउँ। हाम्रो 5-5 जना रिटायर लाइफ सरहरू यहाँ हुनुहुन्छ, अत्यन्त खुसीको कुरा। 4जना त मास्टर हुनुहुन्छ, एकजना चाहिँ जनपथको चाहिँ सैसाब हुनुहुन्छ। अवश्य पनि 3 कार्यकाल भुक्तान गरेर आउनुभएको नगेन्द्रजी आफै हुनुहुन्छ। हामी अब सबै अधिवेशनहरू यसै गरी गर्नेछौँ। हामीमा आफ्ना राजनीतिक विचारलाई आफ्ना घरमै झुन्ड्याउनेछौँ। सामाजिक कामको लागि एकमत भएर जाहेर गर्ने प्रतिबद्धता म मेरो टिमको तर्फबाट पनि दिन चाहन्छु। र अर्को कुरा, यहाँहरूको कार्यकाल अवश्य सफल हुन्छ, त्यसमा हामी लागि पर्नेछौँ। निर्वाचित सबै साथीहरूलाई धन्यवाद दिँदै यो अहिलेसम्म यहाँ ल्याउने म देखिरहेको छु नगेन्द्र प्रसाद रोहिलाको टिममा रहेको 11जना सदस्यहरू यहाँ रिपिट भएको दुईजना, को दुईजना, कोषाध्यक्ष र अध्यक्ष, 9जना नयाँ आउनु भएको छ। पुरानो 9जना साथीहरूले पनि यो 3 वर्ष काम गर्नुभयो, जे जस्तो सकेर गर्नुभयो। हाम्रो गोकुल रिजालदेखि लिएर चाहिँ भरत अधिकारी, अन्य साथीहरू मलाई नाम आएन, सबैलाई यो समितिको तर्फबाट धन्यवाद दिँदै यो कार्यकाल सफल रहोस् म यही भन्दै यहाँहरूमाझ बिदा हुन्छु। हवस् त, नमस्कार।
यहाँले अत्यन्तै सान्दर्भिक कुरा राखेर जानुभएको छ। यसै गरी छोटो, अत्यन्तै छोटो मन्तव्य राखिदिनु हुन, शुभकामना मन्तव्य राखिदिनु हुन आदरणीय दिदी निर्मला घिमिरेलाई हार्दिक अनुरोध गर्दछु। अत्यन्तै छोटो भनेको छु मैले।
धन्यवाद भाइ। अब गृहिणी हो, मलाई पनि समय अलिकति अभावै छ। आजको यो भेलाको अध्यक्षता गरिरहनुहुने हाम्रो निर्वाचन संयोजकज्यू, हाम्रा नवनिर्वाचित अध्यक्षज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण समितिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय मेरो अभिभावक दाई, दिदी, भाइ सम्पूर्णमा नमस्कार। आज यति खुसी लागेको छ, हामी यो टोलवासीमा एउटा भाइचारा, सद्भाव, मायालाई नै हामीले सम्हालेर लिएर जानुपर्छ, हाम्रा तिक्तताहरूलाई यहीँ समाप्त गर्नुपर्छ भनेर एकजुट भएका छौँ। यसमा अत्यन्तै खुसी लागेको छ। हाम्रो यो टोल भनेको हाम्रो घर हो, हामीले त्यही सम्झिनुपर्छ। कहिलेकाहीँ केही भयो होला, अघि हाम्रो संस्थापक अध्यक्षज्यूले भन्नुभयो, काम गर्नेलाई ठेस लाग्छ, काम हिँड्नेलाई ठेस लाग्छ, काम गर्नेले नै केही कुराहरू गलत गरिन्छ भन्ने कुरा गर्नुभयो। वास्तवमा यो एकदमै सही कुरा हो। कामै नगरे कसरी बिग्रिन्छ र जब कामहरू बिग्रिन्छ अनि हामीले त्यसको समस्याका समाधानहरू हामी खोज्न पुग्छौँ। आज हामी सबैलाई एहसास भएको छ कि हिजोको बाटो हाम्रो गलत रहेछ, आज हामी टोलवासी एकबद्धता भएर अगाडि बढ्नुपर्छ भन्ने हामी सबैमा महसुस भएर अगाडि बढेका छौँ। यो महसुस हामीमा कहिल्यै पनि हराएर नजाओस्। यो सदा सर्वदा हामीमा एउटा भाइचाराको सम्बन्ध जहिल्यै कायम रहोस् र विकास निर्माणका कुराहरूमा यहाँहरूले हामीलाई जति बेला जस्तो अवस्थामा पनि यहाँहरूले सहयोग माग्नुभएको ठाउँमा हामीले सक्ने सहयोगहरू हामी दिनेछौँ। र नवनिर्वाचित अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष सम्पूर्णलाई सफल कार्यकालको व्यक्त गर्दै मेरो भनाइहरू यहीँ सक्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। उहाँले पनि शुभकामना सम्पूर्ण नवनिर्वाचित कमिटीलाई शुभकामना व्यक्त गरेर जानुभएको छ। अब यो नवनिर्वाचित कमिटीका तर्फबाट आगामी दिनमा कसरी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता मन्तव्य राखिदिनु हुन यस टोल आदर्श टोल विकास संस्थाका आज नवनिर्वाचित अध्यक्ष आदरणीय नगेन्द्र प्रसाद रोहिलालाई छोटो स्वीकारोक्ति मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो दिनेश धमला भाइ, आजको यो गरिमामय सभा, साधारण सभाको आज अधिवेशनको पूर्ण फल आज हामीले प्राप्त गरेका छौँ र आजको यस कार्यक्रमका अध्यक्ष अर्थात् अध्यक्ष मण्डलका अध्यक्षज्यू श्री प्रहलाद दाहालज्यू, यसै गरी यस टोलमा रहनुहुने हाम्रा अग्रज व्यक्तित्व बुवा आमा दाजु भाइ दिदी बहिनी, मैले मान्नुपर्ने सम्पूर्ण अग्रज व्यक्तित्वहरू, साना साना भाइ बहिनीहरू सम्पूर्णमा मेरो तर्फबाट र आदर्श टोल विकास संस्थाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक नमन भन्न चाहन्छु यो सन्ध्याकालीन समयमा। र आज हामीले एउटा नयाँ समिति गठन गरिसकेको छ र यो अहिले हामी उपस्थित भएका छौँ। र यो अवस्थामा हामीलाई अध्यक्ष पदको दुईजनाको एउटा दावेदारी थियो। यसमा त पक्कै पनि एकजनाले छोडिदिनै पर्थ्यो, त्याग्नै पर्थ्यो र आफ्नो पद त्यागिदिएर लु तपाईँ नै गर्नु न त भनेर दिनुहुने हाम्रो अर्जुन कोइरालाज्यूलाई सर्वधन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण टोलवासीहरूले अब एक कार्यकाल चाहिँ तैँले गर्न त भनेर जिम्मेवारी दिनुहुने सम्पूर्णलाई म पुनः आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले भ्याएसम्म, जानेसम्म, बुझेसम्म पक्कै पनि म यस संस्थाको हित र उन्नति र टोलको उन्नतिको निमित्त दिलो ज्यान लिएर गर्नुपर्ने कार्य, संस्थागत गर्नुपर्ने कार्यलाई म पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र एक कार्यकालभरि जति पनि काम गर्न सकियो सम्पूर्ण साथ दिनुहुने सदस्यहरूलाई आगामी दिनमा यस्तै भेलामा स्वागत र सम्मानको व्यवस्थापन गरिने छ उहाँहरूलाई, किनभने एक कार्यकाल पुरा गर्नुभएको छ अनि दिलो ज्यान दिएर जहाँ जाने भन्दा पनि जति बेला पनि उपस्थित भएर काम गर्नुभएको छ, साथ दिनुभएको छ। साथ दिनेलाई हौसला पनि दिनुपर्छ, सम्मान पनि गर्छ, त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अनि हिजो हामीले कार्य गर्दै जाँदा आमाहरूलाई सम्मान होइन, अनि एककाल आमाहरूलाई त्यस पछाडि आएर वृद्धलाई सम्मान भनेको थियो। कतिजना उपस्थित हुनुभयो अनि कतिजना उपस्थित हुनुभएको छैन। हामी यसमा के गर्छौँ भने पहिलेको पुरानो समिति र अहिलेको नयाँ समिति दुई दुईजना फेरि पनि उहाँहरूको घर घरमा हामी जान्छौँ एकपल्ट र उहाँहरूलाई हौसला दिन्छौँ होइन, उहाँहरूसँग आशीर्वाद लिन्छौँ। किनभने हाम्रा अग्रज व्यक्तित्वहरू आमाहरूसँग हामीले आशीर्वाद दिनुपर्छ होइन, किनभने 80 वर्षभन्दा माथिका नै यहाँ 10जनाभन्दा माथि हुनुहुँदो रहेछ। भनेपछि हाम्रा अग्रज व्यक्तित्वहरूलाई हामीले सम्मान गर्न सिक्यौँ भने यसलाई चाहिँ पछिका हाम्रा भावी सन्ततिहरूले पनि यस्ता कुराहरू जान्दछन् होइन। मातापिताको सेवा गर्ने कुरा भयो, त्यसो भएको हुनाले यस्ता कुरालाई हामीले अगाडि बढाउने प्रतिबद्धता गर्दछौँ। र आज यस सभामा तपाईँहरूलाई दिनुभएको जिम्मेवारीलाई पुरा गर्ने बाचा गर्दै सम्पूर्ण हाम्रा संस्थापक अध्यक्ष वेद विक्रम घिमिरेज्यू, उहाँलाई पनि म पुनः धन्यवाद दिन चाहन्छु, जसको नेतृत्वमा यो संस्था गठन गरिएको थियो। संस्थापक पक्षका सम्पूर्ण परिवारलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने आज 10औँ वर्षको वार्षिक साधारण सभामा तेस्रो समिति गठन भएको हुँदा सम्पूर्ण संस्थापकज्यूहरूलाई, आमा बुवाहरूलाई पुनः धन्यवाद ज्ञापन गर्दै म छोटो मन्तव्य यहीँ समापन गर्छु। धन्यवाद।
टोल विकास संस्थाका निर्वाचित अध्यक्षज्यूलाई उहाँले आगामी दिनमा कस्तो किसिमले चाहिँ टोललाई अगाडि बढाउने, अहिले हामी चाहिँ एकबद्ध भएर एक ढिक्का भएर जसरी कमिटी बनेको छ, हामीले यसलाई भूगोल सबै क्षेत्र समेटेका छौँ र आगामी दिनमा यो टिमले चाहिँ सशक्त रूपमा यो टोलको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। उहाँलाई पुनः जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै हामी रात पनि परिसकेको छ, सबैका घर घरमा काम पनि गर्नुपर्ने हुन्छ, त्यसैले यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन यस आदर्श टोल विकास संस्थाका यो निर्वाचन मण्डलका अध्यक्षलाई अनुमति दिँदै म पनि यहाँहरूबाट यो नवनिर्वाचित कमिटीलाई बधाई तथा शुभकामना, कार्यकालको शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।
सञ्चालक मित्रज्यू, आदरणीय संस्थाका संस्थापक अध्यक्ष वेदविक्रम घिमिरेज्यू, यसै गरी नवनिर्वाचित अध्यक्ष नगेन्द्र प्रसाद रोहिलाज्यू, कार्य समितिका उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, आदरणीय टोलवासी व्यक्तित्वहरू, मान्यजनहरू र मित्रहरू पनि, यहाँहरू सबैले मलाई यो निर्वाचन समितिको संयोजक जस्तो पदमा यो काम गर भनेर जुन जिम्मेवारी तपाईँहरूले प्रदान गर्नुभयो, यसप्रति म यहाँहरू टोलवासीहरूप्रति नै र यो समितिप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रो निर्वाचन समिति हामी जम्मा 3 जना रहेका थियौँ। आज 2 जना आउनुभएको छैन, काहीँ कतै काम पर्यो। यो पनि म पनि एउटा बिहेमा गएको थिएँ, त्यहाँ टुप्लुक्क पुगेको नरेन्द्र सरको फोन गयो। मैले अघि इन्दिरा म्याडमलाई सोधिरहेको थिएँ घर आउँदाखेरि के छ आज भन्दा खोइ मलाई पनि थाहा छैन भन्नुभयो। भनेपछि अब म हिँडेँ भनेर म हिँडेको थिएँ। त्यहाँ पुगिसक्दा र त्यहाँ पनि लु छिटो छिटो गरेर म आइपुगिहाल्ने भनेर अनि कतै नपसिकन सर यतै आएँ। र आज यसरी जुन मिलेर यो वातावरण तपाईँहरूले तयार गर्नुभयो, यसको लागि पनि धन्यवाद। यिनै कुरा राख्दै फेरि पनि टोलवासीलाई हार्दिक हार्दिक धन्यवाद, किनभने तपाईँहरूले यो जुन मिलाइदिनु भयो फेरि यहाँहरूलाई पनि 3 वर्ष कार्यकालको एकदम अग्रिम बधाई तथा शुभकामना। यो आजको 10औं वार्षिक साधारण सभा तेस्रो अधिवेशन यहाँहरू सबैको समन्वयमा यहाँहरूको अनुरोध गर्दै यो यही समापन भएको जानकारी गराउँछु। धन्यवाद। म बस्छु अलि।
बधाई छ बधाई।